मुख्य विषयवस्तु रहेको छ अपाङ्गतासँग सम्बन्धित बालबालिकाहरूको अवस्था र त्यसको बारेमा उहाँहरूले पाउने सेवा सुविधाहरू जुन हाम्रो पालिका अन्तर्गत ती अपाङ्गता भएका बालबालिकाहरूको कुन अवस्थामा छ, उनीहरूको अवस्था सुधार्नलाई हामी के के गरेका छौँ, ती प्रयासहरू के के छन्, भावी योजनाहरू के के छन्, त्यसको बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ।
एकदम नजिकमा गएर।
यही छलफलका क्रममा हामी एकजना अभिभावक अपाङ्गता भएका बालबालिकाहरूका मध्येबाट एकजना अभिभावक बोलाएको छौँ, सोनी कुमारी कर्णजी हुनुहुन्छ, उहाँलाई स्वागत छ। यसै गरी हामी एकजना शिक्षकलाई पनि बोलाएका छौँ जुन हाम्रो अपाङ्गता भएका विशेष कठिनाइ भएका बालबालिकाहरूलाई पठन पाठन गराउनुहुन्छ, अध्यापन गराउनुहुन्छ, सहयोग गर्नुहुन्छ। हाम्रो शिक्षक हुनुहुन्छ सागर ढकालज्यू, खड्काज्यू सरी। यसै गरी हामी एकजना प्रलाई पनि निम्त्याएका छौँ, उहाँ हुनुहुन्छ भीम झाज्यू। यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको रूपमा एकजना हाम्रो संस्थाबाट प्रतिनिधि आउनुभएका छ, उहाँ हुनुहुन्छ मुना ठाकुरज्यू। यसै गरी हामी यस स्थानीय तहबाट हामीसँग हुनुहुन्छ शिक्षा अधिकृत लेखनाथ ढकालज्यू। यसै गरी हामीसँग नगर उपप्रमुखज्यू हुनुहुन्छ शान्ति सिंह म्याडमज्यू, उहाँलाई पनि विशेष स्वागत छ। यसै गरी हाम्रो आजको विशेष प्रमुख अतिथिको रूपमा हुनुहुन्छ नगर प्रमुखज्यू रिना कुमारी यादवज्यू।
यादवजीलाई स्वागत छ।
तपाईँ सम्पूर्णलाई यो कार्यक्रममा विशेष विशेष स्वागत छ। हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ, हामी अगाडि बढाउँछौँ र पहिलो प्रश्न मेरो हाम्रो अभिभावकज्यूलाई छ। तपाईँको बालबालिका यो नगरपालिकाभित्र रहेका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा विद्यालयमा पहुँचको अवस्था कस्तो छ? पहुँच सुनिश्चित छ कि छैन, कि धेरै बालबालिका अहिले विद्यालयभन्दा बाहिर छ? तपाईँको भनाइ के छ? हाम्रो दर्शक महानुभावहरूलाई यसो प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, हाम्रो नगरपालिकामा पहुँच त छ, तर अलि हाम्रो अभिभावकहरू चाहिँ त्यति त्यसमा चासो दिइराख्नु भएको।
किन तपाईँहरू चासो दिइराख्नु भएको छ?
पत्रकार खिच्नु। हस्, धन्यवाद छ म्याडमलाई। यही प्रश्न म शिक्षकज्यूलाई सोध्न चाहन्छु। एकजना हाम्रो शिक्षक प्रतिनिधि हुनुहुन्छ, उहाँले भनेअनुसार बालबालिका हामी विद्यालय पठाउँछौँ, सकेसम्म पठाएका छौँ। केही बालबालिकाहरू अहिले पनि विद्यालयभन्दा बाहिर छ, त्यसलाई सिकाइमा धेरै कठिनाइ भइराखेका छन्। त्यस्ता बालबालिकाहरू विद्यालयमा जाँदा तपाईँहरूलाई पठन पाठन गर्नलाई, त्यस्ता बालबालिकाहरूलाई पठन पाठनमा सहयोग गर्नलाई के कस्ता उपायहरू र कसरी गरिराख्नु भएको छ, यसो हाम्रो दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
अपाङ्गता भएका बालबालिकाको हकमा विभिन्न सरकारले पनि नीति नियमहरू लागू गरेको छ। त्यस अन्तर्गत विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले पनि उनीहरूको सिकाइको लागि धेरै सहयोग गरिरहेका छन्। विगतको भन्दा अहिले केही हदसम्म शिक्षण सिकाइमा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको सहभागिता सुनिश्चितता देखिन्छ। र अभिभावकहरूले हाम्रो अभिभावकज्यूले भने जस्तै पहुँच त छ, सेवा सुविधाहरू पनि सरकारले दिएको पनि छ, स्थानीय तहबाट पनि सकेसम्मको पहल गरिएकै छ, तर अभिभावकहरूको चाहिँ त्यति सक्रियता देखिँदैन। हामीहरूले बेला बेला अभिभावक भेलाहरू पनि गर्ने गरेका छौँ।
एकैछिन सरलाई म यही बिचमा रोकेँ। अब म प्रश्न प्रधानाध्यापकलाई भन्न चाहन्छु। उहाँ अभिभावकले भन्नुहुन्छ हामी विद्यालयसम्म बालबालिकालाई पठाएका छौँ, तपाईँको शिक्षक तपाईँको अगाडि भनिराख्नु भएको छ अभिभावक सक्रिय छैन, अभिभावकको सहयोग जति हुनुपर्ने हो त्यति भएको छैन। के तपाईँले अभिभावक र विद्यालय बिच कसरी सहयोग सहकार्य गर्नुभएको छ? तपाईँको सहकार्यमा कमी देखिएको हो र के छ समस्या?
धन्यवाद, धन्यवाद। वास्तवमा हाम्रा गाउँले अभिभावकहरूले अपाङ्ग बालबालिकालाई त्यति हामी कहाँ पुर्याउन सक्दैन। उनीहरूभित्रै डर छ कि मेरो बच्चाले केही गर्न सक्दैन। कुनै कुनैले हामी गएर वास्तवमा भेटेर आउनुहोस् विद्यालयमा, हामीसँग जे जति आय स्रोत छ त्यो अनुसार हामी सक्षम बनाउन कोसिस गर्छौँ। त्यसको लागि हामीले विनी सरसँग पनि कहिलेकाहीँ कुरा गर्छौँ, यसलाई यो आवश्यकता चाहियो। कहिले उपमेयरलाई पनि हामी यो कन्भिन्स गरिरहेका हुन्छौँ, कहिले मेयरलाई कि हाम्रा विद्यालयमा एउटा कम्तीमा अपाङ्ग शिक्षक पठाइदिनुहोस् जसले अपाङ्ग बालबालिकालाई विभिन्न किसिमको
सरलाई यही बिचमै मैले रोकेँ, अपाङ्ग शिक्षक किन चाहियो तपाईँलाई?
अपाङ्ग विद्यार्थीलाई शिक्षक चाहियो, अपाङ्ग विद्यार्थीलाई सिकाउनको लागि हामी विभिन्न किसिमको कुरा जाने हुँदैनौँ।
सरले भन्न खोज्नु भएको अपाङ्ग विद्यार्थीलाई सिकाउनलाई अपाङ्गै शिक्षक चाहिएको हो?
होइन, त्यो ब्रेल लिपि जानेको, त्यो सम्बन्धी तालिम प्राप्त गरेको अपाङ्ग शिक्षक।
हो। हस्, म तपाईँलाई यही बिचमै रोकेँ। म अब सङ्घ संस्थाका एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँ भनिराख्नु भएको छ, अहिले पनि प्रश्न पार्नुभयो होइन, उहाँलाई एकजना यस्ता अपाङ्गता भएका विशेष कठिनाइ भएका बालबालिकाहरूलाई सिकाउनमा सहज होस् भन्ने तौर तरिकाहरू जानेका होइन, उहाँहरूलाई कसरी शिक्षण गर्न सकिन्छ, ती भाषिक ज्ञानहरू भएका, शुद्धताहरू भएका शिक्षक चाहिएको छ। के तपाईँहरूको सङ्घ संस्था यतिकै होटलमा खाना खुवाउने र बस्ने कार्य मात्र गर्नुहुन्छ कि यस्ता योग्य र तालिम प्राप्त शिक्षकहरू पनि उत्पादन गर्नुहुन्छ? के छ अवस्था? यसो हाम्रो छर्लङ पारिदिनुहोस् न।
हस्, धन्यवाद सर प्रश्नका लागि। हाम्रो सङ्घ संस्थाले राष्ट्रिय स्तरमा, स्थानीय तहमा र प्रदेशमा पनि विभिन्न कार्यक्रमहरू ल्याइराख्ने गरेको छ र सङ्घ संस्थाबाट पनि विभिन्न प्रकारको तालिमहरू समय समयमा निरन्तर रूपमा दिइराख्नु भएछ, सङ्घ संस्थाले पनि दिँदै हुनुहुन्छ। र यही क्रममा अब यो हाम्रो जुन बर्दिवासमा छ कार्यक्रम, यो तालिम त्यहीसँग सम्बन्धित छ। यस्ता कार्यक्रमहरू, यस्ता तालिमहरू विभिन्न प्रकारको आउने नै गर्छ, तर हामीले आफ्नो बालबालिकाको भविष्य सुधार गर्नका लागि, राम्रो बनाउनका लागि सङ्घ संस्था मार्फत पनि।
हस्, सरलाई एकछिन मैले बिचैमा रोकेँ होइन। म यही प्रश्न, अब एउटा प्रश्न हामी शिक्षा शाखा प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई राख्न चाहन्छौँ। तपाईँको पालिकाभित्र धेरै स्कुलहरू छ, सामुदायिक पनि छ, प्राइभेट पनि छ होइन, दुई थरीका स्कुलहरू छ होइन, अझ भन्ने भने विशेष स्कुलहरू पनि होला होइन, मदरसा पनि छ।
मदरसा।
यी बालबालिकाहरू, यी विभिन्न विद्यालयहरूमा भएका बालबालिकाहरू अपाङ्गता पनि होला। ती अपाङ्गता भएका बालबालिकाहरूलाई सिकाइमा एकदम सहज छ कि कठिनाइ छ? र जति पनि बालबालिका समुदायमा अपाङ्गता भएका सिकाइमा कठिनाइ छ, तिनीहरू विद्यालयसम्म पुग्न सकेका छ कि छैन? तपाईँको यसो डाटाले, तपाईँको अनुगमनले के देखाएको छ? यसो हाम्रो दर्शक महानुभावहरूलाई प्रश्न पारिदिनुहोस् न।
हस्, क्वेसनको लागि, प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हामीले यस क्षेत्रमा विशेष शिक्षाका विद्यालयहरू हाम्रो पालिकामा छैनन्, अहिलेसम्म एउटा विद्यालय पनि खुलेका छैनन्। तर हाम्रो पालिकामा अपाङ्ग विद्यार्थीहरू, बालबालिकाहरू रहेका छन्। ती बालबालिकाहरू केही मात्रामा हाम्रो पालिका स्तरीय डाटा अनुसार केही मात्रामा उनीहरू विद्यालयमा पठन पाठनका लागि आउने गर्छन् भने केही मात्रामा उनीहरू अहिले हाम्रो समुदाय स्तरमै रहेका छन्। तर ती बालबालिकाहरूलाई, ती विद्यार्थीहरूलाई, हामीले आएका विद्यार्थीहरूलाई कन्टिन्यू आउन, निरन्तर आउनका लागि हामीले समय समयमा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर निरन्तरताको प्रयासहरू गर्दै आएका छौँ। अब बाँकी समुदायमा रहेका बालबालिकाहरूको कुरो भयो। अब ती बालबालिकाहरूलाई हामीले सङ्घ संस्थाको सहजीकरणमा, अभिभावकहरूको समन्वयमा, शिक्षकहरूको सक्रियतामा र प्रज्यूहरूको उत्सुकतामा हामीले उनीहरूलाई विद्यालयसम्म ल्याउने एउटा नीति नियम कार्यक्रम पालिका स्तरबाट निर्माण गरिरहेका छौँ। त्यसको हाम्रो एउटा
हस्, एकैछिन म सरलाई यहाँ रोकेँ। सरले यहाँ प्रश्नै राखिराख्नु भएको छ, हामी नगरपालिका स्तरीय नीति नियम निर्माण गरिरहेका छौँ। यहाँ हाम्रो नगर उपप्रमुखजी हुनुहुन्छ। के छ हाम्रो यो बन्ने जुन नगर योजना छ होइन, विशेष गरेर यो बालबालिका अपाङ्गता भएका बालबालिकाहरूको बारेमा तपाईँकै शिक्षा शाखा प्रमुखले भनिराख्नु भएको छ, हामी नगरमा बसेरै छलफल गरेर एउटा योजना बनाउँदैछौँ। त्यो योजना कस्तो हुन्छ? के त्यसले सबै अपाङ्गता भएका बालबालिकाहरूलाई समेट्ने खालका हुन्छ? त्यस्तो अभिभावकहरूले त्यस्ता बालबालिकाहरूले के सुविधा पाउँछ? यसो प्रश्न पारिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हाम्रो शिक्षा अधिकृतज्यूले भनिसक्नुभयो, योजना बन्दैछ, वास्तवमा पनि बन्दैछन्। हामी त जनप्रतिनिधि हो नि त, जनताद्वारा ठ्याक्कै अट्याच भएको। उहाँ अभिभावकज्यूले पनि भन्नुभयो हाम्रो पालिकामा छ, हाम्रो पालिकामा त्यस्तो थुप्रै सुविधाहरू छन्, बजेट पनि हामीले ल्याइसकेका छौँ। हाम्रो नगर प्रमुख यहीँ हुनुहुन्छ, उहाँ हामी दुईजना सहकार्य गरेर बजेट पनि निर्माण गरिसकेका छौँ। योजनाहरू विभिन्न किसिमका छ, तर अब कहाँनिर के कारणले पहुँच पुग्नमा जस्तै शिक्षक प्रधानाध्यापक सरले भन्नुभयो, उहाँ शिक्षक सरले भन्नुभयो, त्यति धेरै पहुँच अझैसम्म पुग्न सकेका छैन। अभिभावकज्यूले भनेअनुसार अब हामी अझै यो विषयमा अझै कार्ययोजनाहरू बनाउँदैछौँ सर।
एकैछिन म तपाईँलाई बिचमा रोकेँ, फेरि म अभिभावक समक्ष पुग्छु। अभिभावक तपाईँ यहाँ हुनुहुन्छ, एउटा लिड गर्नुहुन्छ, यो समुदायमा लिड गर्नुहुन्छ, लिडरको रूपमा अगाडि बढिराख्नु भएको छ। तपाईँले यो पालिकाले अपाङ्गता भएका बालबालिकाहरूको लागि जुन योजनाहरू ल्याएका छन्, जुन सेवा सुविधा दिइराखेको छ, त्योबाट तपाईँ सन्तुष्ट कतिको हुनुहुन्छ? कति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु, तर अब हामी अभिभावकहरूलाई सबैलाई अब त्यसै अनुसारको सल्लाह सुझाव दिएर जो पहुँचमा आएका छैन तिनीहरूलाई पनि विद्यालयसम्म पुर्याउने प्रयास गर्छौँ।
ल हस्, धन्यवाद छ, उहाँ एकदम सन्तुष्ट हुनुहुन्छ। अब त्यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई हाम्रो शिक्षकज्यूले यस्ता आइपी आइएलपी निर्माण गरेर त्यस्तालाई विशेष अगाडि बढाएको के छ? तपाईँको विद्यालयमा यस्ता आइपी आइएलपी निर्माण भएको छ कि छैन? निर्माण गर्दा विशेष गरेर हामी के के कुरालाई ध्यान दिएर निर्माण गरेका छौँ, यसो प्रश्न पारिदिनुहोस् न।
आइइपी आइएलपी जस्ता सरले भने जस्तै त्यस्ता ढाँचाहरू हामीले बेला बखत भरेर हाम्रो नगरपालिकासम्म पुर्याउने कार्य गरेका छौँ। हामीले त्यस्ता ढाँचाहरू भर्दाखेरि हामीले विद्यार्थीहरूको अपाङ्गताको आधारमा उसलाई के कस्तो समस्याहरू छ त्यसका आधारमा चाहिँ हामीले भरेर हाम्रो नगरपालिकासम्म चाहिँ हामीले पुर्याउने गरेका छौँ सर।
हस्, धन्यवाद सरलाई। म फेरि यहाँ हाम्रो शाखा शिक्षा शाखा प्रमुखतर्फ अगाडि बढ्न चाहन्छु। उहाँलाई एउटा प्रश्न छ, अपाङ्गता भएका बालबालिकाहरूलाई तपाईँको स्थानीय तहबाट के कस्ता सेवा सुविधाहरू अहिलेसम्म उपलब्ध भएको छ?
धन्यवाद फेरि पनि प्रश्नको लागि। अपाङ्गता भएका बालबालिकाहरूलाई हाम्रो नगरपालिकाको पनि शिक्षा शाखाको तर्फबाट हामीले त्यस्ता बालबालिकाहरूलाई विशेष प्रकृतिको छात्रवृत्ति उपलब्ध गराउँदै आएका छौँ र सरकारले जे जति छात्रवृत्ति इमिस मार्फत उहाँहरूले भर्नुभएको डाटा अनुसार पाउँदै आउँदै गरेको, उपलब्ध हुँदै गरेको छात्रवृत्तिमा पनि हामीले आफ्नो स्थानीय तह र शिक्षा शाखाको तर्फबाट विशेष प्राथमिकता दिई थप छात्रवृत्ति उपलब्ध गराउँदै आएका छौँ भने उनीहरूलाई हामीले उनीहरूको अपाङ्गताको प्रकृति हेरी, उनीहरूको अपाङ्गताको किसिम हेरी हामीले उनीहरूलाई कस्ता सामग्री दिँदा उनीहरूको दैनिक जीवनयापनमा विद्यालयमा पठन पाठन सहज रूपले सञ्चालन हुनका लागि, नियमित विद्यालय आउनका लागि कस्ता सामग्री दिँदा उनीहरू विद्यालयसम्म निरन्तरता।
सरलाई म एकैछिन बिचमा रोकेँ। अब हाम्रो यहाँ शिक्षा शाखा प्रमुखलाई भनिराख्नु भएको छ, हामी छात्रवृत्ति उपलब्ध गराएका छौँ, त्यस्ता बालबालिकाहरूलाई पहिचान गरेर नगरपालिकाबाट विभिन्न किसिमका कार्डहरू, अपाङ्गता कार्डहरू उपलब्ध गराएका छन्। ती कार्डहरूबाट पनि तिनीहरूलाई भत्ता पाउने होइन, विशेष सेवा सुविधा पाउने, त्यस्ता विद्यार्थीहरूलाई निःशुल्क खाजा, निःशुल्क शिक्षा, थप सहायता कक्षाहरू निर्माण गरिएको छ। त्यस्तो विद्यार्थीहरूको लागि चिकित्सकको व्यवस्था गरिएको छ, मनोपरामर्शकर्ताको व्यवस्था गरिएको छ। यी विभिन्न कुराहरू गर्दा यही पालिकाभित्र कार्य गर्ने अर्को हाम्रो यहाँ संस्थाको एकजना सदस्य हुनुहुन्छ। पालिकाले गरिराखेका कामहरू यी हुन्, तपाईँको संस्थाबाट के भएको छ त?
संस्थाबाट हामी धन्यवाद सर, संस्थाबाट हामी निरन्तर प्रयत्नशील छौँ। क्षमता वृद्धिका लागि हामीले विभिन्न प्याकेजहरू पनि ल्याएका छौँ। त्यो अनुसारका शिक्षकहरूलाई पनि पटक पटक हामी अभिवृद्धि त्यो पेसागत विकासका लागि र क्षमता वृद्धि तालिमहरू पनि दिइराखेका छौँ। र शिक्षा शाखाको सहकार्यमा विद्यालय विद्यालयमा पनि केही विशेष शिक्षकहरूलाई त्यो सम्बन्धी विशेष क्षमता वृद्धि गर्नका लागि तालिम, सूचना, जानकारी र विभिन्न प्रकारका शैक्षिक सामग्रीहरू पनि उपलब्ध गराइरहेका छौँ सर।
हस्, धन्यवाद छ।
Thank you sir.
हाम्रो अब एउटा प्रश्न छ नगर प्रमुखज्यूसँग। अब हाम्रो बालबालिकाको अवस्था यो छ, हामीले यस्तो डिस्कसन गर्दा, अघिदेखि छलफल गर्दा अहिलेसम्म हामीले के बुझेका छौँ भने धेरै जस्ता अपाङ्गता भएका बालबालिका अहिले पनि विद्यालयभन्दा बाहिर छ, धेरै छ। तपाईँहरूले भनेकै अनुसार धेरै बाहिर पनि छ, धेरै विद्यालयभित्र पनि छ। विद्यालयभित्र भएका पनि बालबालिकाहरूले जुन किसिमका शिक्षा हासिल गर्नुपर्ने थियो, उहाँहरूको जुन पहुँच हुनुपर्ने थियो, त्यो पहुँच नपाएको देखिन्छ। अब तपाईँको भावी योजना, तपाईँले यी हाम्रा दर्शक तपाईँलाई सोध्नु।
ल दर्शकवृन्द नमस्ते, नमस्कार। अहिले म भङ्गा नगरपालिकामा छु र मैले जानकारी भएअनुसार अहिले भङ्गा नगरपालिकाका सदस्यहरूको बैठक बस्नुभएको छ र उहाँहरू भर्खरै बैठकबाट निस्किनु भएको छ।
हेम जाऊ, हेम चलो त, चलो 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 चलो।
उहाँहरूको बैठकमा के के छलफल भयो अपाङ्गता सम्बन्धी त्यो म उहाँहरूको मुखबाट तपाईँहरूले सुनाउन चाहन्छु। अहिले हामीहरूको सम्पर्कमा हुनुहुन्छ नगर प्रमुखज्यू। अब के के छलफल भयो अलिकति बताइदिनुहोस् दर्शकवृन्दहरूलाई। यहाँ अलिकति नजिकमा।
त्यो अपाङ्गता भएकाहरूको लागि बच्चाहरूको सुख सुविधाको कुरा थियो।
हजुर हजुर
त्यसमा निष्कर्षमा यो आयो कि जुन सरकारले दिइरहेको छ हामीहरूलाई त्यो हाम्रो पालिकाबाट सबै ठाउँमा पुगेकै छ।
हजुर।
यसमा जे गर्नुपर्छ थप त्यो सबै हामी गर्ने प्रतिबद्धता गएर आएछ।
तपाईँ हजुर, अनि तपाईँले आफ्नो नगरपालिकामा अपाङ्गहरूको डाटा लिस्ट लिनुभएको छ त?
त्यो लिएछु,
ए लिनुभएछ। अब त्यसको लागि त्यो पहल गर्नुहुन्छ
पहल
एकदम
होइन उपमेयरज्यू?
गर्छु।
एकदम एकदम हाम्रो पहल भइरहेको छ।
गर्नुहुन्छ? ल धन्यवाद। म प्रज्यूसँग अलिकति विचार लिन चाहेँ। तपाईँको विद्यालयमा अपाङ्ग भएको विद्यार्थीहरू यदि आउनुहुन्छ भने तपाईँ सहजै त्यसलाई त्यो नामाङ्कन गर्नुहुन्छ त?
गर्छौँ न गर्छौँ, तर हामीसँग स्रोत साधन कमी भएकोले यथास्थिति पुर्याउन सकेका छैनौँ, गर्न रोकेका छैनौँ।
हजुर हजुर, छैन। अब आइन्दा यस्तो समस्या आयो भने तपाईँ सहजै त्यसलाई भर्ना गर्नुहुन्छ त?
मेयर साहबले 20% रकम शिक्षामा छुट्याइदिनु भयो भने हामी सहजै गर्छौँ।
सहजै गर्नुहुन्छ?
त्यो 20% दिइरहेको छैन।
ल ल। अनि।